अभियानमा सहभागी हुनुभएका र यो अभियानको नेतृत्व गर्नुहुने तपाई तमाम यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएका तपाई सबै नेता अग्रजहरू, नेतृत्वगण, युवा विद्यार्थी साथीहरू सबैमा म कार्यक्रमको प्रारम्भमा यो युवा भेला आयोजकको तर्फबाट, यो कार्यक्रमको तर्फबाट यहाँहरू सबैमा म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। म धेरै लामो विषयहरू छैन। हामी आजको वर्तमान परिस्थिति अनुसार आजको युवाले, खास गरी नवयुवाले, जो जेनजी पुस्ताको आह्वानमा नेपालमा जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनले समग्र परिवेशलाई परिवर्तन गर्न उत्प्रेरित गर्यो। नेपाली कांग्रेस यस्तो पार्टी हो जसले यो मुलुकको सबै खाले परिवर्तनको नेतृत्व गर्यो। नेपाली कांग्रेस बिना कुनै पनि परिवर्तन सम्भव भएन। तर यो आन्दोलन आज हाम्रो अगाडि यस्तो रूपमा प्रस्तुत भयो, त्यसले नेपाली कांग्रेसलाई परिवर्तन नभइकन रहन सकेन। त्यसकारण हामीले समग्र रूपमा नेपाली कांग्रेसभित्र केवल नेतृत्व मात्र होइन, हामीले नीतिमा, हाम्रो दृष्टिकोणमा, हाम्रो कार्यक्रममा समग्र रूपमा परिवर्तन गर्नको निम्ति नेपाली कांग्रेसलाई विशेष महाधिवेशनको माध्यमबाट आम तल्लो पुस्तासम्म, खास गरी युवा पुस्ताको भावनाको नेतृत्व गर्ने, त्यो भावनाको प्रतिनिधित्व गर्ने कांग्रेस निर्माणको अभियानमा हामी अगाडि बढ्यौँ र त्यो अभियानको एउटा मुख्य ध्येयको रूपमा यो अभियानलाई सार्थकता रूपपूर्वक पुर्याउनको निम्ति र नेपाली कांग्रेसको जुन एउटा पहिचान छ, नेतृत्वदायीको पहिचान, नेपाली कांग्रेसलाई नेतृत्वदायी भूमिकामा अङ्गीकार गर्नको निम्ति हामीले विशेष महाधिवेशनको यो एजेन्डा, यो मुद्दालाई अगाडि बढाएर हामी लागिरहेका छौँ। हाम्रा निम्ति नेपाली कांग्रेसमा समग्र रूपमा नेपाली कांग्रेसलाई नेतृत्व गर्नुहुने अथवा नेपाली कांग्रेसलाई यो अवस्थासम्म लिएर आउनुहुने चाहे हाम्रा अग्रजहरू, हाम्रा पूर्वजहरू, हाम्रा नेपाली कांग्रेसको नयाँ पुस्ताका निम्ति हाम्रा सबैका प्रति सम्मान छ। साथीहरू, कार्यक्रममा आउने क्रम जारी छ। म युवा साथीहरूलाई हार्दिक स्वागत गर्दै हलभित्र शान्तसँग बस्नेको निम्ति म यहाँहरूलाई स्वागत गर्दै हलभित्र आह्वान गर्न चाहन्छु। साथीहरू, शान्तसँग हलभित्र प्रवेश गर्नुहोला। हामीले पार्टीभित्र समग्र सुधारको कुरा गरिरहेका छौँ। हामी एउटा, मैले अघि भने, केवल यहाँ नेतृत्वको कुरा मात्रै छैन, हामी समग्र पार्टीको महाधिवेशन मार्फत, पार्टीको वैधानिक थलो मार्फत हाम्रा नीतिहरूमा पुनरावलोकन गर्न चाहन्छौँ। आज
हामीले, मैले अघि पनि भने, वास्तवमा हामीलाई आज चाहिएको एउटा दृढ नेतृत्व हो, हामीलाई चाहिएको समयानुकूल नीति हो, हामीले खोजेको दूरगामी निर्णय हो। त्यसकारण यी विषयहरूका निम्ति आज हामी कता कता अल्झिरहेको नेपाली कांग्रेसभित्र समग्र रूपमा एउटा बहसमा जान नपर्ने गरी यो नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने कुरामा कतै अल्झिने हो कि खालको त्यस्तो हामी देखिरहेका छौँ। मैले के आग्रह गर्न चाहन्छु, यहाँ के स्पष्टता साथमा भन्न चाहन्छु भने हामी अहिले यो अल्मलिने बेला छैन। हामीले नियमित महाधिवेशन गर्नु पर्थ्यो। नियमित महाधिवेशनको सन्दर्भमा नेपाली कांग्रेसभित्र त्यो वातावरण बनाउनको निम्ति महामन्त्रीज्यूबाट प्रस्ताव भएको जुन कार्यतालिका थियो, त्यो कार्यतालिकालाई भड्काउने काम हो। आज हामीलाई यता कता यो नियमित महाधिवेशन होइन, विशेष महाधिवेशन भनेर केवल नेतृत्व मात्र परिवर्तन गर्ने, केन्द्रीय नेतृत्व परिवर्तन गरेर तल्लो ठाउँमा युवाहरूको उपस्थितिलाई रोक्न खोजिएको भन्ने यता कता आरोप लागेको छ। म दृढतापूर्वक यहाँहरूको माझमा के आग्रह गर्न चाहन्छु भने हामीले खोजेको विशेष महाधिवेशन केवल एउटा नेतृत्व चेन्ज गर्नको निम्ति मात्र होइन। त्यो विशेष महाधिवेशन मार्फत आज यो जेनजी आन्दोलन मार्फत उठेका आवाजहरू, त्यहाँबाट कुदाएका नेतृत्वहरू र त्यो पुस्तालाई पार्टीभित्र अटाउनको निम्ति, पार्टीभित्र तल्लो तहदेखि केन्द्रीय तहसम्म नेतृत्वदायी भूमिकामा स्थापित गराउनको निम्ति हामीलाई नीति चाहिन्छ, हामीलाई दृष्टिकोण चाहिन्छ, हामीलाई मुद्दा चाहिन्छ। त्यो मुद्दा, दृष्टिकोण र नीति हामी विशेष महाधिवेशन मार्फत प्रष्टसँग निर्माण गर्न चाहन्छौँ। त्यसका निम्ति हामीले विशेष महाधिवेशन भनिरहेका छौँ। त्यसकारण म आग्रहपूर्वक नेपाली कांग्रेसकोलाई नेतृत्व गरेर यहाँसम्म ल्याउनुभएका सबै अग्रज नेताहरूका प्रति, हाम्रो सबैका प्रति सम्मान छ, कतै कसैका प्रति हेरभाव छैन। सबैलाई हामी आग्रह के गर्न चाहन्छौँ भने तपाईँको लगानी, तपाईँले यो नेपाली कांग्रेस निर्माणमा खेल्नुभएको भूमिका हामी सम्मान गर्छौँ। तपाईँको अभिभावकीय सल्लाह भूमिका हामीलाई आवश्यक छ। यद्यपि नेतृत्व अब हाम्रो पुस्ताले गर्छ, अब नेपाली कांग्रेसको नेतृत्व युवा पुस्ताले गर्छ। युवा पुस्ताको यो आवाजलाई तपाईँले सम्मान गर्नुपर्छ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै यिनै विषयहरूमा आजको हाम्रो यो कार्यक्रम अगाडि बढ्नेछ। यही विषयलाई वक्ता साथीहरूले ख्यालपूर्वक अगाडि ल्याउनुहुनेछ भन्ने आग्रह गर्दै पुनः एकपटक यो कार्यक्रममा सहभागी हुनुभएका सबै अग्रज आदरणीय नेताहरू, सहभागी साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गर्दै यो कार्यक्रमलाई समापन नहुन्जेलसम्म तपाईँहरूको यो उल्लेख्य उपस्थिति कायम रहनेछ त्यो विश्वास व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद। जय नेपाल।